आजको यस प्रोग्राममा पाल्नुभएको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, त्यस्तै गरेर सञ्चारकर्मी साथीहरू मैले देखिरहेकी छु यहाँ अगाडिबाट पनि, त्यस्तै गरेर अरू दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई फेरि एकचोटि फर्मली स्वागत गर्न चाहन्छु। आजको यस प्रोग्राम भनौँ, यस कार्यक्रम चाहिँ भनेको एल्बम रहेको छ स्वाभिमानका स्वरहरू। तपाईँले यो ब्याकड्रपमा पनि देख्न सक्नुहुन्छ। स्वाभिमानका स्वरहरू एल्बमको विमोचन तथा चलचित्र जुन बन्न गइरहेको छ अन्र्तकथा, यसको घोषणा कार्यक्रम हो। र हल्का जस्तो स्वाभिमानका स्वरहरू भन्ने बित्तिकै हामीले देखिरहेको छौँ कि त्यहाँ पहिचानवादी गीती एल्बम भनेर। यस गीती एल्बम स्वाभिमानका स्वरहरूका सर्जक हुनुहुन्छ राजन राई। अधिकारवादी गीती सङ्गीतको क्षेत्रमा लामो समयदेखि क्रियाशील नाम पनि हो राजन राई। एकताका तपाईँले पनि सुन्नुभएको छ होला, कान थापेर सुनिदेऊ, सिरैमा मेरो, तारा खस्यौली जस्ता गीतहरू गाएर जनवादी गायकको रूपमा जनताको मन जित्न सफल भएका चाहिँ राजन राई अहिले पहिचानवादी गीतहरूको साथ आदिवासी जनजाति लगायतका उत्पीडितहरूको आवाज गीती सङ्ग्रह स्वाभिमानका स्वरहरू लिएर हामी समक्ष आउनुभएको छ। र यस एल्बममा अलमोस्ट 6वटा गीत रहेका छन् र 6वटा गीतको बारेमा म हल्का भन्न चाहन्छु ताकि तपाईँहरूलाई अलरेडी इन्फर्मेसन होस्। मेट्न सक्दैन हाम्रो पहिचान 1 नम्बर ट्र्याकमा रहेको छ, यसको शब्द सङ्गीत राजन राईकै रहेको छ। त्यस्तै गरेर अब आगो उगल्छौँ हामी, यसको रचना सङ्गीत पनि राजन राईकै रहेको छ। त्यस्तै गरी 3 नम्बर ट्र्याकमा रहेको छ आउन साथी आऊ, यसको रचना सङ्गीत पनि राजन राईकै रहेको छ भने चौथो ट्र्याकमा हामीले सुन्न सक्छौँ देश मेरो नेपाल लिम्बुवान घर मेरो, यसको रचना सङ्गीत पनि राजन राई नै हुनुभएको छ। पाँचौँ ट्र्याकमा रहेको छ जागौँ उठौँ आदिवासी, यसको सबको कार्यक्रम रहेको छ। र आजको यस कार्यक्रममा आसन ग्रहण गर्ने क्रमलाई अगाडि बढाउनु पर्दाखेरि सुरुवातमा त सभापतिकै आवश्यकता,
त्यो फर्स्ट फ्लोर हो, त्योभन्दा माथि मिरमिरे छ, मिरमिरेको माथिल्लो फ्लोरमा,
त्यस्तै गरेर यस आसन ग्रहणकै लागि म सङ्घीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता तथा उहाँ भूतपूर्व मन्त्री पनि हुनुहुन्छ अशोक कुमार राईज्यूलाई पनि आग्रह गर्दछु।
मिरमिरेभन्दा एक फ्लोर माथि।
एकछिन अहिले जिस्काएर आउँछु है।
साथै सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य र उहाँ चाहिँ पूर्व महासचिव हुनुहुन्छ आदिवासी जनजाति महासङ्घकै आम्काजी शेर्पाज्यूलाई पनि म निमन्त्रणा गर्दछु।
डिबी ट्याबमा डिबी ट्याबमा खिचिरहेको छु यो क्यामेराले त्यो टाइम टाइममा अटोमेटिक चेन्ज भए गर्छु है।
फेरि गर्ने मेरोमा पनि त्यस्तो हुन्छ, फेरि अहिले युएसबीमा लानु।
त्यस्तै गरेर अर्का अतिथि हुनुहुन्छ र उहाँलाई पनि म यस आसन ग्रहणको लागि अनुरोध गर्छु।
म नि खिच्न खोजेको छु, यसमै खिच्छु, अब अहिले चेन्ज गर्नु पर्छ के।
उहाँ हुनुहुन्छ आङदेन तथा त्यसको प्रड्युसर समेत हुनुहुन्छ। त्यसै गरेर आज हामीले अतिथिको रूपमा पद्मरत्न तुलाधरज्यू, एमएस थापाज्यू, उपेन्द्र यादवज्यूलाई पनि निमन्त्रणा दिएका थियौँ, तर उहाँहरू अस्वस्थताको कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएन। उहाँले शुभकामना चाहिँ पठाउनु भएको छ। कार्यक्रमको हामी एकदमै इम्पोर्टेन्ट मोडमा आइपुगेका छौँ र सबैभन्दा मैले हाम्रो राजन राईज्यूलाई भर्खरै देखेँ। उहाँ चाहिँ आजको यस प्रोग्रामको सबैभन्दा प्रमुख आकर्षणको केन्द्र नै उहाँ हुनुहुन्छ र उहाँलाई पनि प्लिज अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा अब हामी एल्बम विमोचनतर्फ अगाडि बढ्दैछौँ र एल्बमको कुरा गर्नुपर्दाखेरि मैले चाहिँ अघि नै भनिसकेँ कि गीती एल्बम स्वाभिमानका स्वरहरू आदिवासी जनजाति लगायत उत्पीडितहरूको पहिचान र अधिकारलाई सशक्त रूपमा अघि बढाउने उद्देश्यको साथमा तयार पारिएको एल्बम हो, जसलाई पहिचानवादी गीतको धारको रूपमा स्थापित गर्दै देश विदेशसम्म पनि अभियानकै रूपमा लैजाने चाहिँ राजनजीको एउटा योजना रहेको छ।
यस गीती सङ्ग्रहमा 4 नम्बरको गीत बाहेक अन्यमा चाहिँ शब्द, स्वर तथा सङ्गीत राजन राईज्यूकै रहेको छ र यो सङ्ग्रहको सङ्गीत संयोजन र कभर डिजाइन क्रमशः रोशन बान्तवा र अनिल स्थापितले गर्नुभएको हो। यसको साथसाथै हामी यही पेजमा नै बन्न लागिरहेको अथवा चाहिँ कोरस फिल्म्सको ब्यानरमा निर्माण हुन गइरहेको चलचित्र अन्तर्कथाको पनि घोषणा गर्नेछौँ। र चलचित्र अन्तर्कथाको विषयमा पनि तपाईलाई केही जानकारी दिनुपर्दाखेरि यो अन्तर्कथा चलचित्र पनि चाँडै नै फ्लोरमा जाने निश्चित गरिएको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। यस चलचित्रले पहिचान र सामाजिक न्यायको पक्षमा वकालत गर्नेछ भन्ने विश्वास गरिएको छ। यसको लेखन तथा निर्देशन पनि राजन राईज्यूले नै गर्नुहुनेछ। चाँडै नै यसको निर्माण प्रक्रिया तथा कलाकार चयन र प्राविधिक टिमको निर्णय पनि गरिनेछ। सो सम्पूर्ण अतिथिज्यूहरूबाट हामी एकसाथ एल्बम विमोचन कार्यक्रमतर्फ अगाडि बढ्छौँ।
राजन राई विगत 25-30 वर्षदेखि जनसङ्गीतको क्षेत्रसँग निरन्तर जोडिँदै आएको नाम। ऊ कुनै समय कान छापेर सुनिदेऊ भन्दै मादल र मुर्चुङ्गाको धुन सुनाउँथ्यो त कहिले सिरैमा मेरो सिरैको चित्त झल्काउँदै यसैमा ताला अझै नरहे सहेर बसौँ न भन्दै विद्रोहको हुङ्कार गर्दथ्यो। कहिले कोशी दोभानमा बसेर विरहको राग कुसेल्थ्यो त कहिले तारा छ तिमीले भन्दै रङ्ग र वास गर्ने गर्दथ्यो। हो उनै राजन राई साङ्गीतिक यात्राको उकाली ओह्राली पार गर्दै पहिचानवादी गीतहरूको सङ्गालो स्वाभिमानका स्वरहरूका साथ फेरि हामीमाझ आइपुगेका छन्। स्वाभिमानका स्वरहरू सबै खाले विभेदमा पारिएकाहरूको स्वर, पहिचान हराइएकाहरूका स्वर, उत्पीडनमा पारिएकाहरूको स्वर, 245 वर्षदेखि दबाइएकाहरूको स्वर, उपेक्षा र अपहेलनामा पारिएकाहरूको स्वर। अब सबै बाधा व्यवधान, भ्रम, जाल र विभेदहरूका माथि नाङ्गो सुरले जनताको माझ आएको छ। यो स्वर जसले जनतालाई धकधकाउनेछ, ती भूमिकाबाट उद्भव हुनेछ।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब आफ्नो मन्तव्यको लागि म सङ्घीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता तथा भूतपूर्व मन्त्री अशोक कुमार राईज्यूलाई अगाडि बढाउन चाहन्छु।
गीती एल्बम स्वाभिमानका स्वरहरू र अन्तर्कथा चलचित्र निर्माण सम्बन्धी घोषणा कार्यक्रमका सभापति महोदय, मञ्चमा बसिरहनु भएको र अन्य आमन्त्रित अतिथिवृन्द, यो गीती क्यासेटका निर्माता, छवटा मध्ये पाँचवटा गीतको रचनाकार र गीतहरूको सङ्गीतकार गायक हाम्रो राजन राईज्यू र यो विमोचन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादन। राजन राई सुपरिचित गीतकार, सङ्गीतकार र गायक हुनुहुन्छ।
प्रोग्राममा।
उहाँलाई धेरै परिचय दिइरहनु पर्छ जस्तो लाग्दैन।
हजुर,
उहाँले आफ्नो
तिमी कहाँ छौ?
परिचयको क्षेत्रलाई, पहिचानको क्षेत्रलाई निरन्तर विस्तार
तिम्रो भोलि पर्सि गर्छु छुट्टी।
गरि नै रहनु भएको छ।
खै थाहा छैन, भोलि पर्सि म एकछिन बिदामै बस्छु।
अब उहाँ चलचित्र निर्माता, निर्देशक र पटकथा लेखकको रूपमा पनि हाम्रा बीचमा चिनिने अवस्था चाहिँ तयार गर्दै हुनुहुन्छ। विगतमा जतिखेर दलहरूमाथि प्रतिबन्ध थियो त्यो बेलामा पनि व्यक्तित्व हुनुहुन्थ्यो। बीचको अवधिमा उहाँको त्यो चर्चा र सिर्जना कर्ममा केही शिथिलता आएको हो कि भन्ने चिन्ता म जस्ता शुभचिन्तकहरूलाई रहकारी भएको छ र त्यही प्रयासको, त्यही अभ्यासको एउटा उद्घोष हो यो गीती क्यासेट स्वाभिमानका स्वरहरू। मैले यसलाई त्यही रूपमा बुझेको छु। उहाँका सङ्गीतहरू सुमधुर हुन्छन्, कर्णप्रिय हुन्छन्, हृदयलाई छुने किसिमका हुन्छन् र जति सुन्यो त्यति सुनिरहँ लाग्ने खालका हुन्छन्। संस्कृतका महाकवि कालिदासले नयाँ अथवा सुन्दर वस्तु के हुन्छ भन्ने प्रश्नलाई परिवार सङ्गीतमा रूपान्तरित गर्ने हो भने जतिचोटि सुन्यो त्यतिचोटि सुन्न मन लाग्ने, त्यतिचोटि नयाँ लाग्ने, त्यतिचोटि मन रमाउने, सुनिरहँ लाग्ने सङ्गीत नै सायद सुन्दर सङ्गीत हो। त्यो चिरञ्जीवी सङ्गीत पनि हो, कालजयी सङ्गीत पनि हो। उहाँले भरेका सङ्गीतहरू, गाएका गीतहरू, रचना गरेका शब्दहरू त्यही कोटीमा पर्छन् भन्ने मेरो मूल्याङ्कन छ। यसपटक पनि उहाँले समय सापेक्ष रूपमा परिवर्तनको स्वर नै लिएर आउनुभएको छ। विगतमा पनि उहाँ परिवर्तनका लागि गाउनुहुन्थ्यो, कलाका लागि कला नभएर उहाँ सङ्गीत गर्नुहुन्थ्यो। अहिले पनि उहाँले परिवर्तनका लागि सङ्गीतको मान्यतालाई स्थापित गर्नुभएको छ स्वाभिमानका स्वरहरू मार्फत। यद्यपि मैले गीतहरू सुन्न पाएको छैन, एउटा गीत प्रारम्भमा उहाँले सङ्गीत चाहिँ नि भर्खर भर्खर स्थिर गर्दै गरेको बेलामा सुन्ने म त्यो अधिकार प्राप्त व्यक्ति चाहिँ म होइन। म खालि स्रष्टाहरूलाई प्रोत्साहन दिन सक्ने मान्छे मात्र हुँ। तथापि मलाई जे लाग्यो त्यो कुरा मैले यहाँहरू समक्ष राखेँ। र जहाँसम्म साहित्य, सङ्गीत, कलाको कुरा छ, जब त्यसले विचार बोक्छ, जब त्यसले परिवर्तनको लागि आह्वान गर्छ, अनुरोध गर्छ, मलाई लाग्छ त्यो जीवन्त हुन्छ। जीवन्त मात्रै होइन, त्यो भौतिक शक्ति बन्छ। यो नियम हो। उहिले उहिले राजनीतिको क्षेत्रमा पनि सामन्तवादी राजनीतिक प्रणाली हुँदाखेरि त्यो सामन्तवादी राजनीतिक प्रणालीलाई बल पुर्याउने, टेवा पुर्याउने खालका साहित्यहरू हुन्थे, सङ्गीतहरू हुन्थे, कलाहरू हुन्थे। ईश्वरको कुरा हुन्थ्यो, आत्मा परमात्माको कुरा हुन्थ्यो र राजाहरूलाई सोचलाई एक ढङ्गले निर्देशित गर्थ्यो। यो सामन्तवादी आध्यात्मवादी सोचबाट निर्देशित मान्यताहरूका विरुद्धमा जब परिवर्तनको सोचहरूले धार पक्रिए, समाजका र मानिसहरूले परिवर्तन चाहे, खास गरी फ्रेन्च रिभोल्युसनको बेलातिरको लोकतन्त्रका चाहिने विचारहरूलाई स्थापित गर्ने सन्दर्भको कुराहरूलाई हामीले हेऱ्यौँ भने त्यो लोकतन्त्र अनुकूलको चाहिने साहित्य, सङ्गीत, कला फ्रान्समा, विशेष गरी फ्रान्समा र युरोपभरि त्यो किसिमको सिर्जनाहरू भएको हामी देख्छौँ।
होइन, प्रोग्राममा छु क्या, एकछिन पछि गर भने।
हाम्रै देशको सन्दर्भमा खास गरी पञ्चायतको 30 वर्षको निर्दलीय निरङ्कुश शासनलाई अन्त गर्ने बेलामा खालि राजनीतिक नेताहरूको भाषणले मात्रै काम गरेको छैन, दस्तावेज वा उनका विचार, उनका प्रस्तुति, उनका भाषणले मात्रै काम गरेको छैन, उनका सङ्गठनले मात्रै काम गरेको छैन, बल्कि धेरै गीतकार, साहित्यकार, सङ्गीतकार, कलाकारहरूका विचार, साहित्य सिर्जनाले समेत त्यो बेलाको त्यो व्यवस्थालाई पराजित गर्न र परिवर्तन ल्याउनका निम्ति ठूलो भूमिका खेलेको हामी देख्दछौँ। र अहिले जतिखेर विभेदयुक्त छ भनेर असन्तुष्टि पोख्दै आन्दोलनमा ओर्लिएका जनताहरू पनि छन् एकातिर, यो खालको एउटा बहस, वाद विवाद, छलफलमै रहेको हाम्रो नेपाली समाज, नेपाली राजनीति भित्र मलाई लाग्छ सायद उहाँले अगाडि सार्नु भएको यो गीती क्यासेट, प्रस्तुत गर्नुभएको गीती क्यासेटले परिवर्तनलाई पर्याप्त मात्रामा बल पुर्याउनेछ, मद्दत पुर्याउनेछ। उत्पीडितहरूको तर्फबाट सङ्घर्षमा यसले बल थप्नेछ। परिवर्तन गर्ने हो भने मलाई लाग्छ गीतमा, सङ्गीतमा, कला क्षेत्रमा, साहित्यमा, अरू सबै क्षेत्रमा पनि परिवर्तनलाई पुस दिने, परिवर्तनलाई प्रोत्साहन गर्ने, परिवर्तनलाई झकझक्याउने किसिमका रचनाहरूको, सिर्जनाहरूको ठुलो आवश्यकता छ। त्यो चाहे चलचित्रको क्षेत्रमा होस्, चाहे त्यो ललित कलाको क्षेत्रमा होस्, चाहे त्यो साहित्य सिर्जनामा होस्, गीतमा होस्, सङ्गीतमा होस्, हर क्षेत्रमा त्यो आवश्यकता चाहिँ नि पर्याप्त मात्रामा छ भन्ने मलाई लाग्दछ, जसले यो चालु परिवर्तनको प्रक्रियालाई अरू तेज बनाओस्, त्वरित गर्न सकोस्, टुङ्गोमा पुर्याउनका निम्ति बल दियोस्। मलाई विश्वास छ यो गीती क्यासेट र अन्र्तकथा बन्न लागेको भनेर आज घोषणा गरिएको फिल्मले पनि त्यो भूमिका निर्वाह गर्नेछ र राजन राईज्यूबाट र यो कोरस फिल्म्सबाट अरू धेरै यस्ता उपयोगी राम्रा हाम्रा राष्ट्रिय विशेषताहरूलाई बलियो बनाउने, अझै उजागर गर्ने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने र राष्ट्र निर्माणको प्रक्रिया जो अहिले पनि चालु छ त्यो राष्ट्र निर्माणको प्रक्रियालाई अरू सहज गर्ने, अरू सफल बनाउने काममा यसले भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा अरू धेरै योभन्दा पनि अझै राम्रा उत्कृष्ट सृजनाहरू लिएर राजन राईजी आउनुहुनेछ। नेपाली जनताले अरू धेरै धेरै मधुर सङ्गीत उहाँबाट चाहिँ प्राप्त गर्न सक्नेछन् र त्यस्तै गरेर असल राम्रा चलचित्रहरू प्राप्त गर्न सक्नेछन् भन्ने मैले विश्वास लिएको छु र यसका लागि उहाँलाई हार्दिक शुभकामना दिँदै मलाई यो समारोहमा निम्तो दिनुभयो, मेरा मनका कुराहरू राख्ने मौका दिनुभयो, यसका निम्ति उहाँलाई हृदयदेखि धन्यवाद दिएर आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा स्यामना।
राजनजीको बारेमा धेरै विस्तृत कुरा उहाँको बारेमा यसभन्दा अगाडि नै नेता अशोक राईजीले बताइसक्नु भएको छ। उहाँ एउटा निरन्तर नथाक्ने परिवर्तनका लागि सङ्गीत लिएर हिँड्नुहुने एउटा अभियन्ताको रूपमा साँच्चै पनि चिनिन्छ। उहाँलाई मैले धेरै अगाडिदेखि उहाँसँग परिचित छु। यो कोरसको समूहमा एकपटक मेरै आफ्नै रिलेटिभ पनि पर्छ र नाताले नाति पनि पर्ने सामदे शेर्पाजी र राजनजीसँग मलाई चाहिँ उहाँले नै परिचय गरिदिनु भएको थियो। त्यो बेलादेखि अहिलेसम्म मैले यसो बिचको हिसाब गर्दा पनि 30औँ वर्ष निरन्तर उहाँ चाहिँ यो कोरसमा लागिरहनु भएको एउटा पहिचानको अधिकारको लागि र अहिले आएर चाहिँ जातीय मुक्तिको लागि भन्दा नि भयो, एक प्रकारले हेपिएका र चाहिँ पिल्सिएका जातिहरूको स्वर लिएर, वर्गहरूको स्वर लिएर उहाँ जहिले पनि निरन्तर रूपमा हिँडिरहनु भएको छ र उहाँलाई यस अभियानमा फेरि पनि अझ सफलता मिलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले जुन यो अहिले अन्र्तकथा भन्ने जुन फिल्म परिकल्पना गर्नुभएको छ, यो मलाई पनि साह्रै मन छुने टाइपको त्यसको भित्री कथावस्तु लागेको हुनाले हामीले एउटा हैँसेमा उहाँलाई हस्ते मात्रै गरिदिएको छु। आशा छ
धन्यवाद हुन्छ कृपया।
त्यो फिल्मले साँच्चै नै नेपाली जनमानसमा ठुलो परिवर्तन ल्याउनेछ र त्यसले चाहिँ धेरै जनजाति, आदिवासी, दलितदेखि लिएर धेरै पिछडिएका वर्गहरूको मन छुने खालको कथा रहेको छ। त्यसकारणले पनि उहाँको त्यो कथालाई हामीले, उहाँको प्रयासलाई हामीले हस्टेमा हैँसे गर्ने चाहिँ प्रयास गरेका छौँ। आशा छ त्यो चाँडोभन्दा चाँडा उहाँले सफलता प्राप्त गरी जनमानसमा ल्याउन सफल हुनेछ भनेर म त्यसको लागि पनि उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै हो भने गीत सङ्गीतले मात्र होइन, अबको दिनमा श्रव्य दृश्य प्रसारण गरेर पनि मान्छेहरूको जनचेतना, चेतना स्तरलाई चाहिँ वृद्धि गराउनु पर्ने चाहिँ आवश्यकता महसुस गरी उहाँले जुन यो प्रयास गर्नुभएको छ, त्यो प्रयास आजको यो सानो प्रयास भोलिको दिन नेपालको ठुलो परिवर्तनको चाहिँ त्यसको चाहिँ एउटा रूपमा देखा पर्नेछ भन्ने मैले आशा लिएको छु।
निश्चित रूपमा समाज परिवर्तनका माध्यमहरू धेरै हुन सक्छ, त्यसमा पनि निरङ्कुश राजतन्त्रको अन्त, जहानिया राणा शासनको अन्त, त्यति मात्रै नभएर 10 वर्ष जनयुद्धमा सम्पूर्ण मुक्तिगामी सङ्गीतको माध्यमबाट जनतामा परिवर्तनको सन्देश पुर्याउन सक्यो। त्यस कारणले निश्चित रूपमा यो सङ्गीत अहिलेको लागि परिवर्तनको एउटा बलियो सम्भावना भएको एउटा माध्यम हो। र अहिलेको संसारमा सबै भाषणबाट वाग्दिक भइराखेको समाजमा कहिलेकाहीँ कुनै कुनै ठाउँमा म मञ्चमा भाषण दिँदाखेरि आफ्ना कुराहरू सङ्गीतकै माध्यमबाट दिँदाखेरि पनि मानिसहरू बढी बुझ्ने र बढी सुन्ने पनि गरेको छ। त्यस कारणले म त अब त कस्तो पनि लाग्छ भने कहिलेकाहीँ नेपालका सम्पूर्ण नेताहरूले साँच्चै आफ्ना कुराहरूलाई सङ्गीतकै माध्यमबाट पनि अथवा रचनाकार भएर हुनसक्छ अथवा आफै गीतकार भएर हुनसक्छ, यी सन्देशहरू धेरै जनमानसमा पुर्याउनु पर्छ भन्ने लाग्छ। र राजन राईजीकोसँग मेरो परिचय धेरै लामो त छैन, तर जति छोटो समय मैले उहाँसँग मेरो परिचय भयो, प्रत्येकचोटि उहाँका जुन गीतहरू मेट्न सक्दैनौ तिमीले हाम्रो पहिचान होइन, यो गीतहरूका जुन शब्दलाई यदि मनन गर्ने हो भनेदेखि निश्चित रूपमा यसले एउटा गहन सन्देश बोकेको छ। र यो शब्दलाई व्याख्या गर्ने हो भने सम्भवतः हामी 250 पेजको पनि भन्दा पनि ठुलो के भन्छ किताब हामी बनाउन सकिन्छौँ। त्यस कारणले मेरो शुभकामना छ उहाँलाई, यो बनिने फिल्म र यो जुन उहाँको सङ्गीतले देशमा विद्यमान जातीय विभेद, क्षेत्रीय विभेद, लैङ्गिक विभेद, वर्गीय विभेद अन्तको लागि पूर्ण सफल होस् र निश्चित रूपमा नेपालको संविधान पुनर्लेखन गरेर फेरि पनि मेटिएका पहिचानहरू सहितको लिम्बुवान, खम्बुवान, शेर्पा प्रदेश, मगरात, तमुवान, थरुहट, ताम्सलिङ यस्ता खालका प्रदेशहरूको निर्माण गर्न यसले निश्चित रूपमा सफल रहोस्, म यही शुभकामना दिन चाहन्छु। निश्चित रूपमा समाज परिवर्तनका माध्यमहरू धेरै हुन सक्छ, त्यसमा पनि निरङ्कुश राजतन्त्रको अन्त, जहानिया राणा शासनको अन्त, त्यति मात्रै नभएर 10 वर्ष जनयुद्धमा सम्पूर्ण मुक्तिगामी सङ्गीतको माध्यमबाट जनतामा परिवर्तनको सन्देश पुर्याउन सक्यो। त्यस कारणले निश्चित रूपमा यो सङ्गीत अहिलेको लागि परिवर्तनको एउटा बलियो सम्भावना भएको एउटा माध्यम हो। र अहिलेको संसारमा सबै भाषणबाट वाग्दिक भइराखेको समाजमा कहिलेकाहीँ कुनै कुनै ठाउँमा म मञ्च भाषण दिँदाखेरि आफ्ना कुराहरू सङ्गीतकै माध्यमबाट दिँदाखेरि पनि मानिसहरू बढी बुझ्ने र बढी सुन्ने पनि गरेको छ। त्यस कारणले म त अब त कस्तो पनि लाग्छ भने कहिलेकाहीँ नेपालका सम्पूर्ण नेताहरूले साँच्चै आफ्ना कुराहरूलाई सङ्गीतकै माध्यमबाट पनि अथवा रचनाकार भएर हुनसक्छ अथवा आफै गीतकार भएर हुनसक्छ, यी सन्देशहरू चाहिँ जनमानसमा पुर्याउनु पर्छ भन्ने लाग्छ। र राजन राईजीकोसँग मेरो परिचय धेरै लामो त छैन, तर जति छोटो समय मैले उहाँसँग मेरो परिचय भयो, प्रत्येकचोटि उहाँका जुन गीतहरू मेट्न सक्दैनौ तिमीले हाम्रो पहिचान होइन, यो गीतहरूका जुन शब्दलाई यदि मनन गर्ने हो भनेदेखि निश्चित रूपमा यसले एउटा गहन सन्देश बोकेको छ र यो शब्दलाई व्याख्या गर्ने हो भने सम्भवतः हामी 250 पेजको पनि भन्दा पनि ठुलो के भन्छ किताब हामी बनाउन सकिन्छौँ। त्यस कारणले मेरो शुभकामना छ उहाँलाई यो बनिने फिल्म र यो जुन उहाँको सङ्गीतले देशमा विद्यमान जातीय विभेद, क्षेत्रीय विभेद, लैङ्गिक विभेद, वर्गीय विभेद अन्तको लागि पूर्ण सफल होस् र निश्चित रूपमा नेपालको संविधान पुनर्लेखन गरेर फेरि पनि मेटिएका पहिचानहरू सहितको लिम्बुवान, खम्बुवान, शेर्पा प्रदेश, मगरात, तमुवान, थरुहट, ताम्सलिङ यस्ता खालका प्रदेशहरूको निर्माण गर्न यसले निश्चित रूपमा सफल रहोस्, म यही शुभकामना दिन चाहन्छु। फेरि पनि कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा आयोजक मित्रहरूलाई र उहाँको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। जय आदिवासी, जय जनजाति।
धेरै धेरै धन्यवाद अङ्काजी शेर्पाज्यूलाई। र अब यस स्टेजमा आफ्नो मन्तव्य, आफ्ना केही कुराहरू अथवा आफ्ना अनुभवहरू सेयर गरिदिनु हुनको लागि म आजको जुन एल्बम विमोचन हुन गइरहेको भइरहेछ, इनफ्याक्ट स्वाभिमानका स्वरहरू, र जुन अन्र्तकथाको हामीले घोषणा पनि गऱ्यौँ, त्यसका निर्देशकको रूपमा पनि तपाईँले उहाँलाई देख्न सक्नुहुनेछ। र राजन राईज्यूलाई बोलाउनुभन्दा पहिला म उहाँका केही मुख्य मुख्य प्रकाशित साङ्गीतिक कृतिहरूको बारेमा तपाईँलाई जानकारी दिन चाहन्छु। उहाँको मुख्य प्रकाशित साङ्गीतिक कृतिहरूमा जनगीति यात्रा, सन्देश, म त फेरि आएँ हजुर, selected song of Rajan Rai, आशाका किरण, गीती नाटक फुलबारीको कथा, हवाईको व्यथा, चलचित्र देउमाईको किनार, टेलिश्रृङ्खला एक रुपैयाँको तमसुक आदि हुन्। र त्यस्तै गरेर उहाँ चलचित्र क्षेत्रमा पनि अत्यन्तै क्रियाशील हुनुहुन्छ। उहाँले चलचित्र दृष्टि, टेलिश्रृङ्खला hip hip hooray, the college, television कार्यक्रम सङ्गालो आदिको निर्माण तथा निर्देशन गरिसक्नु भएको छ। म अब स्टेजमा आफ्ना केही कुरा सेयर गरिदिनु हुनको लागि राजन राईज्यूलाई अगाडि निम्त्याउन चाहन्छु।
सबैभन्दा पहिला मलाई के लाग्छ भनेदेखि हामीले गीतहरू गाउँदै आइराखेको हो, चलचित्रहरू पनि बनिराखेका हो। चलचित्रहरू, गीतहरू हामीले एउटा विशेष क्षेत्रलाई सँगालेर, एउटा विषयलाई सँगालेर एउटा फ्लोको रूपमा एउटा जुन ट्र्याक बनाएको छ त्यो ट्र्याक अन्तर्गत हाम्रो कामहरू अगाडि बढिराखेको छ।
तर कतिपय कुराहरू, कतिपय विषयहरू, कतिपय मुद्दाहरू ती ट्र्याकले चाहिँ नभेटेको जस्तो पनि, त्यो जहिले पनि एउटा सर्टन कोर्स लिएर सरर अगाडि बढिराख्ने, तर त्यसले कतिपय मुद्दाहरूलाई चाहिँ जहिले पनि अछुतोको अछुतै रहने खालको चाहिँ समस्या पनि यो हाम्रो फिल्डमा हो कि भन्ने एउटा चाहिँ भावना हामीमा चाहिँ आएको हो। र त्यही अन्तर्गत चाहिँ हामीले के गर्न सकिन्छ त भनेर भन्दाखेरि अब यो आदिवासी जनजातिका विभिन्न मुद्दाहरू देशभित्र रहेका बहुसङ्ख्यक जनताहरू, एउटा ठुलो सङ्ख्यामा रहेका जनताहरूको चाहिँ मुद्दा त्यति अगाडि अथवा लाइमलाइटमा अथवा त्यसलाई फोकस गरेर चाहिँ चलचित्रहरू, सङ्गीतहरू र कलाका विभिन्न माध्यमहरूबाट त्यसलाई चाहिँ अगाडि पक्ष पोषण नगरी सरसर्ती हेर्दाखेरि, हामीले सरसर्ती बुझ्दाखेरि पनि के देखिन्छ भनेदेखि यो इतिहासदेखि नै हेर्दै आउँदाखेरि एक थरी मानिसहरू यहाँ सेटलरका रूपमा अथवा चाहिँ आदिवासीका रूपमा रहेका थिए। उनीहरू सम्पन्न थिए, उनीहरू जनपद राज्यहरू सञ्चालन गर्थे, उनीहरू आफ्नो ढङ्गले राज्य सञ्चालन गर्थे, स्रोतमाथिको विभिन्न स्रोतहरूमाथिको नियन्त्रण उनीहरूको हातमा थियो। तर बिस्तारै बिस्तारै ती कुराहरू हराउँदै गए, उनीहरूले नियन्त्रण छोडिँदै गयो, लुज हुँदै गयो र एउटा अहिलेको अवस्थासम्म आइसक्दाखेरि एउटा अलिक छुट्टै खालको चाहिँ अवस्था, एक थरी प्रभुत्वशाली मानिसहरूले चाहिँ सबै क्षेत्रमा चाहिँ वर्चस्व गरिरहेको, एक थरी मानिसहरूले अधिकारका लागि आफ्नो समस्याका कुराहरू अगाडि लानको लागि सङ्घर्षरत रहेको हो। यो खालको चाहिँ हिसाबले चाहिँ एउटा देश र समाज विभाजित भएर ध्रुवीकरणको रूपमा चाहिँ अगाडि बढिरहेको अहिलेको अवस्था छ। र यही अवस्थालाई टेकेर हामीलाई लाग्यो कि यो मुद्दाहरूलाई पनि कलाका विभिन्न माध्यमहरूबाट जनता समक्ष पुर्याउनु पर्छ र त्यो जरुरी छ। त्यो कलाको माध्यमबाट त्यो डिस्क्रिमिनेसनका कुरा, त्यो विभेदका कुरा र त्यो सुरुदेखि नै, जमानादेखि नै एउटा क्रमशः रूपमा, संस्थागत रूपमा एक थरी मान्छेहरूलाई चाहिँ ओझेलमा पार्ने र उनीहरूको मुद्दालाई ओझेलमा पार्ने कुराहरू त्यसलाई पनि अगाडि लिएर जानुपर्छ बिस्तारै भन्ने मान्यतामा टेकेर नै हामीले यी कुराहरू अगाडि बढाइरहेका छौँ। र यही कुरामा चाहिँ स्वाभिमानका स्वरहरू हामीले एउटा धारकै रूपमा चाहिँ, जस्तै हामी अलिक अगाडि जनवादी गीतहरू भनेर एउटा धारलाई अगाडि लिएर गएका थियौँ र त्यो जनवादी गीतले वर्गीय कुराहरू उठाउँथ्यो। सबै समस्या चाहिँ वर्गको हिसाबले अथवा चाहिँ वर्गीय दृष्टिकोणले रहेको हो र त्यसले सबै कुरा चाहिँ समाधान गर्छ भन्ने खालको चाहिँ अवस्था थियो। तर बिस्तारै आउँदाखेरि अब त्यो कतै के कतै त्यसमा चाहिँ लुप होलहरू भएको हो कि भन्ने खालको चाहिँ अवस्था र त्यसले मात्रै सामाजिक न्यायका कुराहरू चाहिँ अलिकति छोपिएको हो कि भन्ने अवस्था सृजना भएको चाहिँ अहिलेको परिप्रेक्ष्यमा त्यही कुराहरूलाई हामीले यो हाम्रा सृजनाहरू मार्फत चाहिँ अगाडि लैजाने प्रयत्न गरेका छौँ। र यो गर्ने कुरामा पनि अब हामीले हाम्रो स्रोतबाट, हाम्रो ल्याखतबाट होइन, हामीले आफ्नो ढङ्गले गरेका छौँ। त्यसमा धेरै कतिपय कमजोरीहरू पनि होलान्, तर यो एक हिसाबले भन्ने हो भने एउटा भावनाले चाहिँ अगाडि बढेका चिजहरू भए। हामीले चाहिँ गीतहरू यो स्वाभिमानका स्वरका गीतहरू गर्दै जाँदाखेरि कतिपय अप्ठ्यारा र कतिपय चाहिँ सपोर्टका कुराहरू, रमाइला कुराहरू पनि योसँग जोडिएर आएका छन्। गीतहरू बनाइयो, यसलाई कसरी अगाडि लाने, यसलाई कसरी उ गर्ने भनेर भन्दाखेरि हामी यहीँ छौँ। हाम्रो टिममा चाहिँ म धन्यवाद दिन चाहन्छु हाम्रो रोशनजी, उहाँले सम्पूर्ण गीतको चाहिँ संयोजन गर्नुभएको छ, सङ्गीत संयोजन गर्नुभएको छ र त्यो पनि आफ्नो पारिश्रमिक बिना उहाँले चाहिँ त्यो सहयोग गर्नुभएको छ। त्यति मात्रै होइन, अनौठो कुरो जस्तै हामीले रेकर्ड गर्ने क्रममै पनि त्यो एकदम प्रोफेसनल्ली बाजा बजाउने भाइहरू उहाँहरूले बजाएर सुनेर दाइ यो गीत त यो त हाम्रै रहेछ नि त, हामी पैसा लिन्नौँ भनेर त्यो खालको ढङ्गले पनि अगाडि बढे क्या, एउटा रमाइलो पक्ष। अब त्यो हिसाबले गीतहरू बने, त्यसलाई चाहिँ हामीले आफ्नो ढङ्गले अगाडि बढायौँ। त्यस्तै हिसाबले चाहिँ the inside story भनेर हामीले डकुमेन्ट्रीका कामहरू पनि अगाडि बढाइरहेका छौँ र अहिले तत्काल यहाँ समक्ष हामीले यो घोषणा गरेका छौँ र यो चलचित्रलाई पनि अब हामीले छिटै नै फ्लोरमा लिएर जाने यहाँहरूसँग चाहिँ वचनबद्धता गरिरहेका छौँ। त्यसैले अब यी मैले आफूले भन्नुभन्दा पनि यहाँ मैले चाहिँ शुभकामना अरूबाट सुन्ने मेरो चाहना छ आज, त्यही भएर म त्यति लामो कुरा यहाँ समक्ष उ गर्न चाहन्न। खालि यति मात्रै हो, अहिलेको जुन यो परिप्रेक्ष्यमा यो कुराहरू अगाडि आएको छ यसलाई हाम्रा मिडियाका साथीहरूले, किनभने अहिलेको समाजमा अहिलेको चाहिँ यो सोसाइटीमा चाहिँ मिडियाको अत्यन्त महत्त्वपूर्ण हात छ र यो कुराहरूलाई चाहिँ यो एङ्गलबाट पनि अगाडि कुराहरूलाई चाहिँ अगाडि बढाउनको लागि यहाँहरूले मद्दत गरिदिनुहुन्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूसँग सविनय निवेदन गर्न चाहन्छु। र आजको कार्यक्रममा यसरी उपस्थितिका साथ यहाँहरू आइदिनु भयो, पत्रकार मित्रहरू आइदिनु भयो र यसलाई साथ दिनुभएको छ, यसको लागि पनि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यति भन्दै नै म यहाँहरू समक्ष पुनः धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
करिब 30 वर्ष अगाडितिर हुनुपर्छ, राजन राईको कान थापेर सुनिदेऊ दाई गीत मैले सुनेको थिएँ र त्यो बेला त्यो पुस्तामा त्यो ज्यादै चर्चित थियो। तर राजन राई त्यसको असाध्यै उत्कृष्ट कला र गला भएको राजन राई गायक आज मात्र मैले देख्न पाएँ। म अरूको लागि होइन, आफ्नो लागि गीत गाउने। मैले धेरै पटक त्यो कान थापेर सुनिदेऊ दाई गीत गाएको छु। त्यसमा पनि राष्ट्रिय स्वाभिमान अस्मिता संरक्षणको शब्दहरू छन् र लय पनि त्यत्तिकै महत्त्वपूर्ण छ। ल मलाई यस्तो लाग्यो, अब अहिले सम्भव छैन, तर पनि यो स्वाभिमानका स्वरहरूमा त्यो गीत पनि समावेश गरिएको भए बढी अझ उत्तम हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो गीत सङ्गीतको क्षेत्रमा अब म त रहिनँ, राजनीतिक चाहिँ कार्यक्षेत्र बनाइयो, यो निकै शक्तिशाली रहेछ भनेर चाहिँ मैले आफ्नो जीवनमा पनि महसुस गरेको छु। किराँतीको छोरा लागिसकिन्थ्यो, त्यो गेट पास भन्ने एउटा व्यवस्था त्यो ब्रिटिस भर्ती केन्द्रमा हुँदो रहेछ। मैले गेट पास प्राप्त गरेँ कि अब मानेको भएदेखि, लागेको भएदेखि 41 सालमा म ब्रिटिस लाउरे हुन्थेँ। अहिले पेन्सनहरू भइसक्यो होला। म जहाँ राजनीतिक क्षेत्रबाट जहाँ छु अहिले त्यहाँ सम्भव हुन्थेन। त्यो गेट पास पाइसकेपछि काठमाडौँ आएँ। मेरो भेनाजु हरिनारायण राई हुनुहुन्थ्यो खोटाङको। उहाँ त्यो बेला नेकपा चौमा सम्बद्ध बुद्धिजीवी हुनुहुँदैछ। उहाँले रायनको चाहिँ सिम्मागीति नाटक पढ्न दिनुभयो। त्यो सिम्मागीति नाटकको प्रभावको कारण म त्यो पोखराको गेट पास को निम्ति 41 सालमा त्यहाँ गइनँ र राजनीतिक क्षेत्रमा लागेँ। अब यो गीत सङ्गीत क्षेत्र कस्तो अप्ठ्यारो रहेछ, बडो जटिल रहेछ भन्ने मलाई महसुस हुन्छ। अहिले एकजना बहिनी मैले चिनेको छैन, आवाज चाहिँ सुनेको छु, चौबन्दीमा कटुकी भन्ने बडो शानदार गीत र आवाज त्यो लाग्छ। त्यो बहिनीलाई एउटा गीत चाहिँ लेखेर गाउन लगाउन पाए हुन्थ्यो भनेर गत वर्षदेखि मैले कोसिस गरेँ। स्थायी भन्ने त्यहाँ हुँदो रहेछ, स्थायी पनि मलाई आउँछ, अन्तरा भन्ने हुँदो रहेछ, पहिलो अन्तरा पनि आउँछ, दोस्रो अन्तरा मरिगै आउँदैन, जति बनायो त बन्दै बन्दैन। हाम्रो डाक्टर किराँत पनि यहाँ हुनुहुन्छ। एकचोटि यसो लेखेर डाक्टर किराँत सङ्गीतकारलाई मैले दिएँ, पछिबाट नगर यो गीत भएन भनेर मैले फेरि फिर्ता गरेँ। उहाँले भन्दै हुनुहुन्थ्यो अलिअलि त भयो दाइ भन्दै हुनुहुन्थ्यो, होइन त पटक्कै भएन, छाडिदिउँ। त दोस्रो अन्तरा लेख्न नसक्ने अवस्था हुनाले मैले चाहिँ यो सङ्गीत रचना क्षेत्रमा, गीतको रचना क्षेत्रमा पटक्कै भूमिका खेल्न सकेको छैन र अब त सम्भव पनि छैन, उमेर पनि निकै खाँदै लगियो रूपमा छन्। त्यसको पूर्तिबाट मात्रै हामीले नेपाली समाजमा समानता प्राप्त गर्न सक्छौँ भन्ने स्वतः सिद्ध छ। त्यसो गर्दा अन्तमा यो पहिचानको खास गरी राजकीय पहिचान, पहिचान भन्ने मात्रै शब्द बढी हामी प्रयोग गरिराखेका छौँ, राजकीय पहिचान, यसको निर्माण चाहिँ खास गरी राज्य पुनर्संरचना समिति पहिलो संविधान सभा अब जनमानसमा त छँदै थियो, त्यसले चाहिँ राज्यको एउटा दस्तावेज निर्माण गर्यो। यद्यपि पछि काम लगाउन त्यसलाई सकियो, चाहिँ त्यो प्रतिवेदन निर्माण गरिएको थियो सर्वसहमतिबाट। पछि बहुमत र अल्पमत पनि भयो 66 सालमा। त्यो राजकीय मुस्लिमहरू मधेसी प्रतिनिधित्वको सन्दर्भमा दलित करिब 70% जनसमुदायको हो, असारे जनसमुदायका पनि प्रगतिशीलहरूको निम्ति हो। त्यसकारण यो ढिलो छिटो पुरा हुने नै छ। अहिले कठिनाइ परेको बेलामा जुन पहिचानको निम्ति राजन राईले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ त्यसको निम्ति फेरि एकपटक बधाई ज्ञापन गर्दै यो वर्ग सङ्घर्ष र जातीय मुक्ति सङ्घर्षलाई छुट्याएर देखाउने हेर्ने समस्याहरू निश्चित रूपमा छन् र त्यसले निश्चित रूपमा आओस्। फेरि एकपटक राजन राईज्यूलाई बधाईसहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
साङ्गीतिक जीवनको एउटा चाहिँ त्यो करियरमा मैले त्यतिखेर बिगिनिङ थियो मेरो, त्यो कुरालाई संस्थागत गर्ने प्लेटफर्म चाहिँ मलाई कोरस परिवारले दिएको थियो। र त्यसो हुँदाखेरि यो एउटा चाहिँ मेरो मातृ भनौँ अथवा गार्जियन भनौँ, आफ्नै ठाउँ आफ्नै घर जस्तो लाग्छ मलाई। र कोरस यो मानेमा पनि मैले कोरस परिवारको लागि जति समय हुन्छ त्यसको लागि कामहरू कोरससँग नजिक रहेर गर्दै आएको छु। र कोरसको एउटा जुनियर सदस्यको हिसाबले आज हामीले राजन दाईको चाहिँ अब एल्बम हामीले ल्याएको छौँ, त्यसको बारेमा मैले केही बोल्न चाहिनँ, धेरै अगाडिको वक्ताहरूले भनिसक्नु भएको छ। त्यसमा मेरो पनि सहभागिता छ। राजन दाईलाई धन्यवाद दिन चाहन्छु यस मानेमा। र सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि धन्यवाद दिँदै सम्पूर्ण सदस्य धीरज राई पप गायक यहाँ हुनुहुन्छ, पप स्टार, यहाँलाई पनि thank you. आभा मुकादमजी भर्खर आउनु भएको छ, चर्चित गायिका, यहाँलाई पनि thank you. र यो कार्यक्रम आजलाई समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।